नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। शालीन नेता तथा संविधान सभा अध्यक्ष नेवाङको आकस्मिक निधन, इलामबाट उदाए काठमाडौँमा अस्ताए, अकस्मात निधनले राजनीतिक वृत्त मर्माहत। राजकीय सम्मानका साथ सुभाष नेवाङको अन्त्येष्टि गरिने, विदेशबाट छोराहरू आउँदै भोलि मात्र अन्त्येष्टि गरिने र सोही दिन सार्वजनिक बिदा पनि दिइने। संविधान सभाका अध्यक्ष सुभाष नेवाङको अस्पताल पुग्नु अघि नै निधन भएको अस्पतालको पुष्टि। नेवाङको निधनपछि कांग्रेसले स्थगित गर्यो बीपी साहित्य महोत्सव। धनगढीमा हुने समाजवादी मोर्चाको कार्यक्रम दोस्रो पटक स्थगित। आर्थिक क्रियाकलापमा क्रमशः सुधार, भदौ यता मात्रै 14% बढ्यो राजस्व। राति फोहोर फाल्ने 19 जनालाई महानगरको कारबाही, 1000 देखि 5000 सम्म जरिवाना। फेरि त्रिभुवन विमानस्थलबाट किलो सुन बरामद। कृषि टिभीका सञ्चालक र ग्यालेक्सी फोकेका टेलिभिजनका सञ्चालक पक्राउ। विदेश पठाउने नाममा ठगी बढ्दै, क्यानाडा र मलेसिया पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गर्ने दुईजना पक्राउ। अल्बानियामा काम लगाइदिने भन्दै ठग्ने 24 वर्षीय युवती पनि पक्राउ। भारतबाट अवैध रूपमा भित्राइएको 8 क्विन्टल काजु बरामद। अबदेखि कम्पनी दर्ता अनलाइनबाटै हुने। डोल्पामा भेटियो शव, गुल्मपति पण्डितको हुन सक्ने आशंका। बिरामीको मृत्यु भएको विषयलाई लिएर मोरङको लेटाङमा प्रदर्शन। कञ्चनपुरमा डेङ्गु रोगको संक्रमण बढ्दो। भृकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला सुरु। स्वैच्छिक रूपमा रुसी सेनामा सेवा गर्न चाहनेको संख्या बढ्दो। लिबियामा बाढीबाट हजारौंको मृत्यु भएको आशंका। नेपाली क्रिकेटर ललित राजवंशीलाई भारतीय व्यवसायी मित्तलले ब्याट प्रयोजन गर्ने। र अल्छीहरूको गजबको प्रतियोगितामा 20 दिनसम्म सुतेरै बस्दा 1.5 लाख पुरस्कार। आज मिति 2080 साल भाद्र महिना 27 गते, इस्वी सम्म 2023 सेप्टेम्बर 13 तारिक बुधबार देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधन भएको छ। दुई पटक संविधान सभाको अध्यक्ष सहित 5 पटक सभामुख भएका नेवाङको हिजो राति हृदयघातका कारण निधन भएको उनका स्वकीय सचिव कृष्ण काफ्लेले जानकारी दिए। राति 1 बजेतिर हृदयघात भएपछि उनलाई शिक्षण अस्पताल महाराजगञ्ज भर्ना गरिएको थियो। उनी हाल एमाले उपाध्यक्ष एवं संसदीय दलका उपनेता समेत रहेका छन्। नेवाङको निधनको खबरपछि प्रधानमन्त्री र एमाले अध्यक्ष अस्पताल पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा पुगेका हुन्। एमालेका उपाध्यक्ष सुभाष नेवाङको निधनले नेपाली राजनैतिक वृत्त स्तब्ध भएको छ। नेवाङको निधनप्रति नेपालका सबै राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। नेवाङको निधनपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा नेता, कार्यकर्ता तथा शुभेच्छकहरूको भिड लागेको छ। दिवंगत नेवाङलाई श्रद्धाञ्जली दिन शीर्ष नेताहरू त्रिवी शिक्षण अस्पतालमै पुगेका छन्। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत सभामुख देवराज घिमिरे, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनका साथै एमाले नेताहरू अस्पताल पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले नेवाङको निधनले मर्माहत बनाएको भन्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। राष्ट्रपति पौडेलले नेवाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले दुःखको घडीमा नेवाङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै नेवाङ परिवार, गणतन्त्र पक्षधर तथा उनको पार्टीप्रति गहिरो संवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेवाङको निधनले मर्माहत भएको बताएका छन्। यस्तै कांग्रेस सभापति देउवाले पनि नेवाङको अप्रत्याशित निधनले आफू स्तब्ध भएको बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि नेवाङप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पुगेर अध्यक्ष नेपालले स्वर्गीय नेवाङको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका हुन्। यस्तै नेकपा एमालेका नेताहरू प्रदीप ज्ञवाली नेवाङको निधनले कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको बताउँछन् र उनले भने महेश बर्तौलाले मियो गुमाएको बताएका छन्। संविधान सभाका अध्यक्ष सुभाष नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। संविधान सभाका अध्यक्ष समेत रहेका नेवाङको आज निधन भएको थियो। मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको पर्यटन मन्त्री सुदन किराँतीले जानकारी गराए। उनका अनुसार विदेशमा रहेका छोराहरू आएपछि मात्रै अन्त्येष्टि गरिने तयारी भएकाले सोही दिन सार्वजनिक बिदा दिने निर्णय भएको छ। उता नेवाङको अन्त्येष्टि पर्सि तय भएको एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिए। नेवाङका छोराहरू आउन ढिलो हुने भएपछि बुधबार गर्ने भनिएको अन्त्येष्टि पर्सिका लागि सरेको हो। हिन्दू वा किराँत कुन परम्परा अनुसार अन्त्येष्टि गर्ने भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। नेवाङको पार्थिव शरीर बुधबार दिउँसोसम्म पार्टी मुख्यालय च्यासलमा राखिनेछ। संविधान निर्माण प्रक्रियामा उनले गरेको योगदानप्रति सम्मान प्रकट गर्दै सरकारले राष्ट्रिय सम्मान दिने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। सरकारले उनको अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको शर्माले बताइन्। अन्त्येष्टि हुने दिन नेपालभरका सरकारी कार्यालय, विदेश स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय भएको उनले जानकारी दिइन्। संविधान सभा अध्यक्ष नेवाङको हिजो बिहान निधन भएको हो। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको अस्पताल पुग्नु अघि नै निधन भएको अस्पतालले पुष्टि गरेको छ। त्रिवी शिक्षण अस्पतालले विज्ञप्ति जारी गर्दै मंगलबार बिहान 1:50 बजे अस्पताल पुर्याउँदा नेवाङ जीवित रहेको, कुनै चाल नदेखिएको जनाएको छ। त्यस बखत उहाँको आँखाको नानी फुलिसकेको, स्थिर रहेको, ब्लड प्रेसर र मुटुको चाल बन्द भइसकेको र चिकित्सकले 35 मिनेटसम्म CPR गर्दा पनि जीवन सम्बन्धी कुनै संकेतहरू नदेखिएकाले उहाँलाई बजे मृत घोषणा गरिएको विज्ञप्तिमा भनिएको छ। आकस्मिक हृदयघातका कारण नेवाङको मंगलबार बिहान त्रिवी शिक्षण अस्पतालमा निधन भएको थियो। नेपाली कांग्रेसले बीपी साहित्य महोत्सव स्थगित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आइतबारदेखि बीपी साहित्य महोत्सव भइरहेको थियो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बीपी साहित्य महोत्सवका आजका सबै कार्यक्रम स्थगित गरिएको छ। संविधान सभाका तत्कालीन अध्यक्ष समेत रहेका नेकपा एमालेका नेता प्रतिनिधि सभा सांसद सुभाष नेवाङको गैराती निधन भएको थियो। नेवाङको निधनको शोकमा बीपी साहित्य महोत्सवका आजका कार्यक्रमहरू स्थगित गरिएको हो। बीपी साहित्य महोत्सव भदौ 24 गतेदेखि भदौ 26 गतेसम्म निर्धारण गरिएको थियो। धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सुदूरपश्चिम प्रदेश स्तरीय सभा दोस्रो पटक पनि स्थगित भएको छ। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनपछि आज मंगलबार धनगढीमा हुने भनिएको कार्यक्रम स्थगित भएको हो। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम अध्यक्ष हरि चौधरी उत्सव अनुसार नेवाङको निधनले मुलुक नै शोकमय भएकाले कार्यक्रम स्थगित भएको बताएका छन्। यसअघि भदौ 13 गते कार्यक्रम तय गरिएको थियो, तर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रचन्द्र नआउने भएपछि कार्यक्रम स्थगित गरिएको थियो। सभालाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्रचन्द्र विप्लव, जनता समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। आर्थिक क्रियाकलापमा क्रमशः सुधारका संकेत देखिन थालेको छ। गत वर्षदेखि ऋणात्मक वृद्धि दर देखिएको राजस्व चालु आर्थिक वर्षको भदौ 25 सम्म आइपुग्दा धनात्मक देखिएको छ। सरकारी आय व्ययको विवरण राख्ने महालेखा नियन्त्रणको कार्यालयको तथ्याङ्क अनुसार यस्तो देखिएको। भदौ 24 गतेसम्म गत वर्षको तुलनामा न्यून राजस्व उठेकोमा 25 गते एकै दिन 6 अर्ब 36 करोड राजस्व उठेपछि असुली गत वर्षको भन्दा धेरै भएको। पछिल्लो 5 दिनमा मात्रै 20 अर्ब रुपैयाँले राजस्व बढेको छ। आर्थिक वर्ष 2078-79 मा भदौ 25 गतेसम्म 1 खर्ब 27 अर्ब रुपैयाँको राजस्व उठेको थियो भने चालु वर्षमा 1 खर्ब 30 अर्ब पुगेको छ। समग्रमा राजस्व मात्रै 3 अर्ब रुपैयाँले वृद्धि भए पनि पछिल्ला दिनहरूमा यस्तो वृद्धि दर बढेको छ। अघिल्लो वर्षको भदौ र यस वर्षको भदौमा उठेको राजस्वले राजस्व असुलीमा राम्रै सुधार भएको देखाउँछ। गत वर्ष भदौ 1 गतेदेखि 25 गतेको बीचमा 48 अर्ब रुपैयाँको राजस्व उठेको थियो भने चालु वर्षमा यही समयमा 55 अर्ब रुपैयाँ राजस्व उठेको छ। महालेखाको तथ्याङ्क अनुसार भदौ लागे यता यस्तो असुली 14% बढेको छ। आन्तरिक राजस्व विभागका अधिकारीहरूका अनुसार मूल्य अभिवृद्धि कर शीर्षकमा उठ्ने राजस्व बढेको कारण सुधार देखिएको छ। मूल्य अभिवृद्धि कर नियमावलीको नियम 26 को व्यवस्था अनुसार एक महिनाको तिर्नुपर्ने सो अवधि समाप्त भएको मितिले 25 गतेभित्र पेश गर्नुपर्ने वा कर भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसैले हरेक महिनाको 20 गतेदेखि 25 गतेको अवधिमा मूल्य अभिवृद्धि कर बढी उठ्ने गर्छ। त्यस्तै आन्तरिक कारोबारको मूल्य अभिवृद्धि कर कारोबार भएको अर्को महिनाको 25 गतेभित्र पेश हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा हुने मूल्य अभिवृद्धि कर भने भन्सार जाँचपासले गर्ने क्रममा भन्सार बिन्दुमा नै उठाइन्छ। यही कारण मुलुकभित्र साउनको कारोबारमा लाग्ने मूल्य अभिवृद्धि कर रकम भदौमा असुल भएकाले यस्तो वृद्धि देखिएको कर अधिकारीहरू बताउँछन्। यो वर्षबाट सरकारले विदेश भ्रमणमा जाने नेपालीबाट पनि 5% पर्यटन शुल्क लगाउन सुरु गरेको छ। यस्तो शुल्कको विवरण पनि ट्राभल कम्पनीले अर्को महिनाको 25 गतेभित्र पेश गर्नुपर्ने भएकाले यसरी उठेको रकम समेत भदौमा देखिएको बताइएको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले क्रमशः आर्थिक क्रियाकलापमा सुधार देखिएको कारण राजस्व पनि बढ्न थालेको बताएका छन्। आर्थिक क्रियाकलापमा क्रमशः सुधारहरू देखिन थालेका छन्, जसको प्रभाव राजस्वमा पनि देखिएको छ, मैनालीले भने। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ 1 गतेदेखि 23 गतेसम्म 32 अर्ब रुपैयाँ कर्जा बढेको छ। यसले पनि अर्थतन्त्रमा क्रमिक रूपमा माग बढ्दै गइरहेको देखिन्छ। काठमाडौँ महानगरपालिकाले आकाशे पुल मुनि फोहोर फाल्ने 17 जनालाई कारवाही गरेको छ। महानगरपालिकाको वडा नम्बर 32 मा पर्ने कोटेश्वरको आकाशे पुल मुनि फोहोर फाल्न आएका उनीहरूलाई राति नै पक्राउ गरी कारवाही गरिएको। कारवाही स्वरूप महानगरले ती व्यक्तिहरूलाई जनै 1000 देखि 5000 रुपैयाँ सम्म जरिमाना असुल गरेको छ। आकाशे पुलमुनि फोहोर भएको गुनासो लामो समयदेखि आइरहेकोले राति महानगर प्रहरी खटाएर निगरानी गरिएको महानगरले जनाएको छ। फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट 1 किलो अवैध सुन बरामद भएको छ। विमानस्थलबाट भित्रिएको अवैध 60 किलो सुन प्रकरणको अनुसन्धान नसकिँदै पुनः 1 किलो सुन बरामद भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले सुन बरामद गरेको प्रहरी स्रोतले बताएको छ। स्रोतका अनुसार उक्त सुन विदेशबाट विमान मार्फत आएको हो। सुन कहाँबाट कसरी आएको हो र यकिन कति मात्रा हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कृषि टेलिभिजनका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। टेलिभिजनका सञ्चालक तेज विक्रम थापा मगर र सम्झना कणिकार विरुद्ध जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ पुर्जी जारी गरेको छ। उनीहरू विरुद्ध शुक्रबार जिल्ला अदालत ललितपुरले बैंकिङ कसुरमा पक्राउ गर्न अनुमति दिएको हो। बैंकिङ कसुर गरेको आरोपमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिए। लामो समयदेखि टेलिभिजनमा पत्रकारहरूले तलब नपाएको भन्दै उनीहरू विरुद्ध प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। थापा कृषि बहुउद्देशीय सहकारी संस्थाको सञ्चालक समेत हुन्। उक्त सहकारी संस्थामा लामो समयदेखि बचतकर्ताको रकम फिर्ता गर्न सकिरहेको छैन। त्यस्तै ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीवी राई पक्राउ परेका छन्। सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष राईलाई सहकारी मार्फत ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले आजै जिल्ला अदालत कास्कीबाट राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै राईलाई प्रहरीले अपराध महाशाखाले पक्राउ गरेको हो। उक्त सहकारीका पदाधिकारीहरू विरुद्ध कास्की प्रहरीमा 971 जना निक्षेपकर्ताहरूले उजुरी दिएका थिए। आफूहरूको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेर फरार रहेको भन्दै उनीहरूले प्रहरीमा उजुरी दिएका थिए। वैदेशिक रोजगारीका लागि मलेसिया र क्यानाडा पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको प्रहरी टोलीले काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको। पक्राउ पर्नेमा नुवाकोटको सूर्यगढी गाउँपालिका 2 घर भई हाल टोखा नगरपालिका 10 बस्ने 27 वर्षीय तुलसा वाग्ले अधिकारी तथा झापाको गौरादह नगरपालिका 7 घर भई हाल काठमाडौँको काग्रेश्री मनोहरा नगरपालिका 1 सानटारी बस्ने 24 वर्षीय सुजन पुरी रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। वाग्लेलाई खिमलाल बुढा मगर समेत दुईजनालाई वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिने भन्दै रकम ठगी गरी फरार रहेको तथा पुरीलाई भूमिराज राईलाई क्यानाडा पठाइदिने भन्दै रु 10,85,000 रुपैयाँ लिई सम्पर्कविहीन भई ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले जनाएको छ। त्यस्तै वैदेशिक रोजगारीमा अल्बानिया पठाइदिने भन्दै रकम ठगी गर्ने कार्यमा संलग्न एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरीले वीरगञ्जबाट 8 क्विन्टल तस्करीको काजु बरामद गरेको छ। प्रहरीले सूचनाको आधारमा महानगरपालिका 10 स्थिति बजरङ्ग टोलमा छापामारी काजु बरामद गरेको हो। सशस्त्र प्रहरी बल नम्बर 13 गण हेडक्वार्टर पर्साबाट सशस्त्र प्रहरी नायब उपरीक्षक देवेन्द्र बहादुर सिंहको कमान्डमा खटिएको टोलीले अवैध रूपमा भारतबाट ल्याई लुकाई छिपाई राखेको काजु बरामद गरेको हो। बरामद गरिएको काजुको मूल्य 7,20,000 रुपैयाँ बराबरको रहेको तथा आवश्यक कारवाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड कम्पनी आगामी असोज 15 गतेदेखि अनलाइन माध्यमबाट दर्ता हुने भएका छन्। कम्पनी दर्ता तथा प्रशासन सम्बन्धी सेवालाई छिटो छरितो, विश्वसनीय तथा प्रविधि मैत्री बनाउन कम्पनी दर्तालाई अनलाइनका माध्यमबाट गर्न लागि कम्पनी रजिस्ट्रारको कार्यालयका उप रजिस्ट्रार शेखर बाबु कार्कीले जानकारी दिए। नयाँ कम्पनी अनलाइनबाट दर्ता गर्ने व्यवस्था असोज 15 गतेबाट पूर्ण रूपमा लागू हुँदैछ। नवीकरण भने केही समय भौतिक रूपमा र त्यसपछि अनलाइनबाट गर्ने तयारी गरेका छौँ, उप रजिस्ट्रार कार्कीले भने। कम्पनी रजिस्टरको कार्यालयले प्रयोग गरिरहेको पुरानो सफ्टवेयर परिवर्तन भएको र नयाँ सफ्टवेयर ल्याएपछि तथ्याङ्क स्थानान्तरण डाटा माइग्रेसनका लागि केही समय लाग्ने उनको भनाइ छ। जसकारण नवीकरणका काम भने भौतिक रूपमै हुनेछन्। अनलाइनबाट दर्ता हुने कम्पनीले कम्पनीको छाप तथा कम्पनीको तर्फबाट सम्बन्धित कागजातमा हस्ताक्षर गर्न अनुमति प्राप्त कम्पनीको अध्यक्ष, सञ्चालक वा कम्पनी सचिवको नमुना हस्ताक्षर विद्युतीय सूचना प्रणालीमा उपलब्ध गराउनु पर्नेछ। केही समयका लागि हाल प्रचलनमा रहेको भौतिक कागजात पेश सेवा लिने वा विद्युतीय हस्ताक्षर मार्फत कागजात पेश गरी डिजिटल सेवा लिने भन्ने विकल्प उपलब्ध गराइने कार्यालयले जनाएको छ। विद्युतीय हस्ताक्षर मार्फत सेवा प्रदान गर्न इच्छुक कम्पनीले सरकारबाट विद्युतीय हस्ताक्षरको साँचो की लिनुपर्नेछ। चालु आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटले कम्पनी दर्ता लगायतका काम विद्युतीय माध्यमबाट गर्ने व्यवस्था राखेको थियो। कागज रहित सरकार पेपरलेस गभर्नेन्सको अवधारणालाई मूर्त रूप दिन सरकारका सबै संघीय केन्द्रीय निकायमा क्रमशः एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गर्ने पनि सरकारको योजना रहेको छ। त्यस्तै सार्वजनिक सेवा बापत बुझाउनु पर्ने सबै दस्तुर र सेवा शुल्क क्यूआर कोड लगायत विद्युतीय माध्यमबाट राजस्व खातामा जम्मा गर्न सकिने व्यवस्था पनि मिलाइने वार्षिक बजेटमा उल्लेख गरिएको छ। डोल्पामा मंगलबार एकजनाको शव फेला परेको छ। उक्त शव 16 दिनदेखि हराइरहेको डोल्पाका गुल्मपति विनय पण्डितको हुन सक्ने आशंका गरिएको छ। शव पुरा सुन्दरी नगरपालिकामै पर्ने खदाङ भन्ने ठाउँमा भेटिएको प्रमुख जिल्ला अधिकारी भूमिश्वर पोखरेलले जानकारी दिए। मंगलबार बिहानै स्थानीयले शव फेला पारेको जानकारी दिएका थिए। लगत्तै जिल्ला प्रहरी प्रमुख डीएसपी शिव बुढाथोकीको नेतृत्वमा टोली परिचालन गरिएको प्रजिअ पोखरेलले जानकारी दिए। डीएसपीको टोलीले शव सदरमुकाम ल्याउँदैछ। उहाँको बुवा गणमा हुनुहुन्छ। शव पण्डितको हो कि होइन भनेर बुवाले पहिचान गरेपछि मात्रै यकिन हुन्छ। डीएसपी बुढाथोकीले सेतोपाटीसँग भने, नन्दबक्स गुल्मका गुल्मपति पण्डित गत भदौ 10 गते अपराह्न 4:55 देखि सम्पर्कविहीन भएका थिए। उनी ब्यारेकबाट स्थानीय जीप भाडामा लिएर त्रिपुरा कोट गएको खुलेको छ। जिल्ला प्रहरी प्रमुख बुढाथोकीका अनुसार उनले नगेन्द्र बस्नेतले चलाउँदै आएको बोलेरो भाडामा लिएका थिए। ब्यारेक नजिकैबाट त्रिपुरा कोट र त्यहाँभन्दा माथितिर पनि गाडी जान्छ। वर्षाको बेला भएकाले लामो दूरीसम्म त चल्दैन, जिल्ला बुढाथोकीले भने। उहाँले गाडी भाडामा लिएर माथि जानु भएको रहेछ। सेनानी पण्डितसँग त्यस गाडीलाई भाडा तिर्न नगद साथमा नभएको खुलेको छ। उनले चालक बस्नेतलाई खाता नम्बर छ, अनलाइन पे गरिदिन्छु भनेका रहेछन्। चालकसँग बैंकको खाता नम्बर नभएकाले गाडीबाट ओर्लिएर 3-4 वटा पसलेसँग डिजिटल भुक्तानीबारे सोधेका थिए। पसलेहरूले नभएको बताएपछि चालकले साहुसँग भेटाइदिएको अनुसन्धानबाट देखिएको छ। त्यसपछि सेनानी पण्डितले 26,500 रुपैयाँ खाता मार्फत ट्रान्सफर गरेको र आफूले नगद लिएका थिए। लिएको नगद मध्ये 6,500 गाडी भाडा बापत भुक्तानी गरेका थिए। गाडीबाट ओर्लिएर एउटा पसलमा चप्पल झोला बोकेर सम्पर्कविहीन भएको अनुसन्धानमा देखिएको जिल्ला प्रहरी प्रमुख बुढाथोकीले जानकारी दिए। प्रहरीले गाडी चालक बस्नेतसँग पनि सोधपुछ गरेको थियो। उनले सुरुमा सेनानी भन्ने थाहा नपाएको र गाडीमा चढेपछि पण्डित निकै हताश देखिएका थिए। गाडीमा चढेका बेला उनको 2-3 पटक फोन आएको थियो। सेनानी पण्डितले फोनमा बोलेको पनि त्यति ती चालकले बताएका छन्। उनको मोबाइलको अन्तिम लोकेसन त्रिपुरा कोटमै देखिएको थियो। सेनानी पण्डितले गाडीभित्र चढेको बेला जति भाडा परे पनि तिर्छु, माथिसम्मै पुर्याइदेऊ भनेका थिए। तर पुल नभएको र बाटो बिग्रिएकाले जान नसक्ने बताएपछि उनी त्रिपुरा कोटमै उत्रिएको अनुसन्धानमा खुलेको छ। उहाँको मोबाइल 7:15 बजेसम्म एक्टिभ देखिएको छ। त्यसपछि सम्पर्कविहीन भएको थियो, जिल्ला प्रहरी प्रमुख बुढाथोकीले भने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले दुईवटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। मन्त्रालयले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै भक्तपुरको शिव शिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड र मोरङको तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडलाई समस्याग्रस्त घोषणा गरेको जनाएको हो। सहकारी विभाग नियमन क्षेत्रभित्र पर्ने यी दुई सहकारी संस्थाले सहकारी ऐन नियमले मान्यता विपरीतको कार्य गरी बचतकर्ताको सदस्यको बचत रकम फिर्ता नगरेको सम्बन्धमा कारवाही हुँदा सहकारी ऐन 2074 को दफा 104 को उपदफा 1 को व्यवस्था अनुसार सहकारी विभागका रजिस्ट्रारको सिफारिसमा उक्त सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। समस्याग्रस्त घोषणा भएका यी सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गर्नेछ। यी सहकारी संस्थाका सञ्चालकले बचतकर्ताको बचत रकम हिनामिना गरेको भन्दै विभागमा उजुरी परेको थियो। त्यस्ता उजुरीमाथि विभागले छानबिन गरेपछि समस्याग्रस्त घोषणा गर्न मन्त्रालयलाई सिफारिस गरेको थियो। सहकारी विभागको सिफारिसका आधारमा मन्त्रालयले सोमबार यस्तो निर्णय गरेको हो। यी सँगै समस्याग्रस्त भएका घोषणा भएका सहकारीको संख्यामा 15वटा पुगेका छन्। यसअघि मन्त्रालयले विभिन्न मितिमा 13वटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिसकेको छ। मोरङको लेटाङ नगरपालिकामा बिरामीको मृत्यु भएको विषयलाई लिएर विरोध प्रदर्शन भएको छ। मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार सोमबार विराटनगर स्थित विराट नर्सिङ होममा उपचारका लागि भर्ना भएकी लेटाङ नगरपालिका 4 की विनिता तामाङको मंगलबार बिहान मृत्यु भएको थियो। आफन्तका अनुसार विनितालाई गत शुक्रबार उपचारका लागि लेटाङ उपचार स्थित जनप्रिय मेडिकलमा भर्ना गरिएको थियो। मेडिकल हलमा सामान्य उपचारपछि घर फर्किएकी उनको अवस्था थप बिग्रिँदै गएपछि सोमबार पुनः उपचारका लागि सोही मेडिकल पुर्याइएको थियो। बिरामीको अवस्था गम्भीर रहेको भन्दै मेडिकलले राम्रो अस्पतालमा भर्ना गर्न सुझाव दिएको थियो। सोही क्रममा विनितालाई विराट नर्सिङ होम भर्ना गरिएको थियो। नर्सिङ होममा मंगलबार बिहान बिरामीको मृत्यु भएपछि परिवारले शव लेटाङ स्थित मेडिकलमा राखेर विरोध गरेका थिए। मोरङ प्रहरी अनुसार दिउँसो 2 बजेबाट परिवारले बिरामीको मृत्यु मेडिकलमा समयमा उपचार नहुँदा भएको भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मेडिकल सञ्चालकलाई पक्राउ गर्न माग गरेका छन्। हाल परिवारसँगै आसपासका करिब 200 स्थानीय भेला भई मेडिकल क्षेत्रमा विरोध गरिरहेको भए पनि प्रहरीले सम्झाउने प्रयास गरिरहेको मोरङ प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रवक्ता दाहालका अनुसार विरोधसँगै स्थिति थप तनावग्रस्त हुन नदिन इलाका प्रहरी कार्यालय लेटाङ, बेलबारी र पथरीबाट प्रहरीको थप टोली परिचालन गरिएको छ। कञ्चनपुरमा केही साता यता डेङ्गु रोगको संक्रमण बढेको छ। स्वास्थ्य कार्यालयका अनुसार 2 महिनामा 118 जना डेङ्गु रोगका संक्रमित भेटिएका छन्। यहाँ डेङ्गुको संक्रमणबाट केही साता अघि एकजनाको मृत्यु पनि भएको थियो। बेलौरी नगरपालिका 28 का 28 वर्षीय हिक्मत बहादुर खत्रीको 12 भदौमा धनगढीको नोभा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। स्वास्थ्य कार्यालय कञ्चनपुरका औलो निरीक्षक सिद्धराज भट्टले भने जिल्लाको सबैतिर संक्रमण देखिएको छ। केही साता यता परीक्षण गर्दा डेङ्गुको संक्रमण बढिरहेको देखिन्छ। उनका अनुसार सबैभन्दा बढी डेङ्गु रोगका संक्रमित भीमदत्त नगरपालिकामा भेटिएका छन्। मन्त्र हस्पिटलमा 12, दोधारा चाँदनीमा 7, पुनर्वासमा 5, बेलडाँडीमा 2, बेलौरी, कृष्णपुर, शुक्लाफाट र बेतकोटमा एक एक जना संक्रमणमा पुष्टि भएको छ। महाकाली प्रादेशिक अस्पतालमा बिरामीको चाप बढेको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टका अनुसार अस्पतालमा हाल ज्वरोका बिरामी बढेका छन्। ज्वरो, डेङ्गु, टाइफाइड, सर्पदंशका बिरामीको चाप अहिले तुलनात्मक रूपमा बढी छ। उनले भने बर्खामा पानी जम्ने र डेङ्गु सार्ने लार्भा उत्पादन भएर रोग सर्छ। डेङ्गु एसिड लामखुट्टेको टोकाइबाट सर्ने भाइरस हो। डेङ्गुका कारण उच्च ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी र जोर्नी दुख्ने लगायत लक्षण देखिने गरेको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भट्टले बताए। भीमदत्तका 88 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। मंगलबारदेखि काठमाडौँको भिरकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला सुरु भएको छ। 15औं नाडा अटो सोको अर्थमन्त्री प्रकाश शरण महतले उद्घाटन गरेका थिए। सो अवसरमा मन्त्री महतले मुलुकको राजस्व र समग्र अर्थतन्त्रमा सवारी साधनले महत्त्वपूर्ण योगदान पुर्याएको चर्चा गर्दै अब विद्युतीय सवारी साधनको प्रवर्धनको तर्फ लाग्नुपर्नेमा जोड दिएका थिए। मेलामा सबै प्रकारका सवारी साधन तथा तिनका पाटपूर्जाका स्टलहरू राखिएका छन्। मेलामा कुल 120 स्टल रहेका छन्। 16 ब्रान्डका 4 पाङ्ग्रे, 22 ब्रान्डका 2 पाङ्ग्रे र 7 ब्रान्डका हलुका कमर्सियल गाडी तथा केही बैंक तथा वित्तीय संस्थाका स्टल प्रदर्शनीमा राखिएका छन्। विभिन्न लुब्रिकेन्ट, टायर, ब्याट्री, पाट पूर्जाका 30 वटा स्टल राखिएको छ। एउटै छाना मुनिबाट सबै ब्रान्डका सवारी साधन तथा पाट पूर्जा र फाइनान्सिङ सुविधाबारे समेत जानकारी पाइनेछ। मेला अवधिभर करिब 20 अर्ब रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरिएको नाडाका अध्यक्ष ध्रुव थापाले बताए। चाडबाडलाई मध्यनजर गरेर अटो सो गर्दै आएका छौँ। कोभिडले केही वर्ष अटो सो गर्न सकिएन, उनले भने। यो पटक ठूलो मेलाका रूपमा अटो सो गर्दैछौँ। यो बेला वर्षभर हुने मध्ये 60% व्यापार हुनेछ। मेला अटो व्यवसायीका लागि ठूलो चाड जस्तै हो, उनको भनाइ छ। भदौ 31 सम्म चल्ने अटो सोमा 75,000 आगन्तुकहरूले अवलोकन गर्ने अनुमान गरिएको छ। कोभिडले गर्दा रोकिएको अटो सो 3 वर्षपछि हुन लागेको नाडा अटो सो 2023 समितिका सभापति अनुप कुमार बरालले बताए। अब केही देश बाहिरका खबरहरू। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बितेका 6 महिनामा 3 लाख सैनिक परिचालन भएका तथा 2,70,000 नागरिकले स्वस्फूर्त रूपमा रुसी सेनामा सामेल भएर राष्ट्र सेवामा योगदान गर्ने अभिमत जाहेर गरेका बताएका छन्। भ्लादिभोस्तकमा जारी आर्थिक मञ्चको बैठकमा राष्ट्रपति पुतिनले 2,70,000 नागरिकले सेनामा भर्ती हुन सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका बताए। पछिल्ला 6 महिनामा 2,70,000 नागरिकले स्वैच्छिक रूपमा रुसी सेनामा सेवा गर्न सम्झौता गरेका सेनामा अनुबन्ध हुन चाहेको संख्या बढिरहेको छ। दैनिक रूपमा 1000 देखि 1500 सम्म सम्झौता गर्न आइरहेका छन्। सैन्य भर्तीबारे विस्तृत विवरण उल्लेख नगरी रुसी राष्ट्रपति पुटिनले भने। शक्तिशाली आँधीपछि आएको भीषण बाढीमा परेर लिबियामा हजारौंको मृत्यु भएको आशंका गरिएको छ। अन्तर्राष्ट्रिय रूपमा मान्यता नपाएको यस लिबियन सरकारका प्रमुखले मृत्यु हुनेको संख्या 2000 नागरिकको र अझै हजारौं बेपत्ता भएको बताएका छन्। इस्टर्न प्रधानमन्त्री ओसामा हमादले त्यहाँको टेलिभिजनसँग कुराकानी गर्दै यसबारे जानकारी दिएका थिए। यद्यपि उनले यस तथ्याङ्कको स्रोत भने खुलाएका छैनन्। लिबियाका विज्ञ रहेका जालेल हरचाईले पनि बीबीसीसँग कुरा गर्दै मृत्यु हुनेको संख्या कैयौं हजार पुग्ने बताएका छन्। ड्यानिसियल आदि आइतबार लिबिया पुगेको थियो। सरकारी अधिकारीको आपतकालको घोषणा गर्न बाध्य भएका थिए। उद्धारका क्रममा 7 लिबियाली सैनिक समेत बेपत्ता भएको बताइएको छ। पूर्वी सहरहरू बेनजाङ्गी, सोसे, डर्ना र अल मार्ज सबैभन्दा बढी प्रभावित भएका छन्। रेड क्रिस्चियनका अनुसार डर्नामा मात्रै 150 जनाको मृत्यु भएको छ। करिब 1 लाख जनसङ्ख्या भएको यहाँ दुईवटा ड्याममा क्षति पुगेर डुबान भएको छ। अब एउटा खेल खबर। पहिलो पटक एसिया कप क्रिकेट प्रतियोगितामा सहभागिता जनाएको नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। एसिया कपको दुवै खेलमा नेपाली टोली आफूभन्दा निकै बलियो प्रतिद्वन्द्वीसँग पाकिस्तान र भारतसँग पराजित भएको हो। प्रतियोगितामा नेपाली खेलाडीले खेल नजिते पनि असंख्य क्रिकेट प्रेमीको मन भने जित्न सफल भएका छन्। खास गरी भारत विरुद्धको खेलपछि नेपाली खेलाडीहरूले गतिलो चर्चा बटुलेका थिए। भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गरेपछि विश्वभर नेपाली खेलाडीहरूको चर्चा चुलिन पुगेको हो। भारतीय टोलीका खेलाडी र समर्थकहरूले समेत मुक्त कण्ठले नेपाली खेलाडीको खेलको प्रशंसा गरेका थिए। खेलपछि भारतीय टोलीका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको भन्दै नेपाली खेलाडीहरूलाई मेडल पनि लगाइदिएका थिए। विराट कोहली, कप्तान रोहित शर्मा जस्ता प्रभावशाली खेलाडीहरूले नेपाली खेलाडीसँग क्रिकेटको विषयमा केन्द्रित रहेर कुराकानी पनि गरेका थिए। एसिया कपपछि एक प्रसङ्गमा नेपाली टोलीका खेलाडी ललित राजवंशीले आफूसँग अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न गतिलो ब्याट्सम्यान नरहेको बताएका थिए। 24 वर्षीय राजवंशीले भनेका थिए, मसँग नेटमा अभ्यास गर्ने एउटा ब्याट छ, तर अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न मसँग ब्याट छैन। त्यसैले अन्तर्राष्ट्रिय प्रतियोगितामा म साथीहरूसँग ब्याट मागेर खेल्छु। खास गरी कुशल भुर्तेलसँग ब्याट लिएर म अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने गर्छु। राजवंशीको उक्त भनाइलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी नामक ट्विटर अकाउन्ट मार्फत पनि सेयर गरेको थियो। आईसीसीले भारतीय टोलीका कप्तान शर्मा र नेपाली खेलाडी राजवंशीको तस्बिरसहित उक्त पोस्ट सार्वजनिक गरेको थियो। त्यसपछि भारतका एक चर्चित व्यवसायी अनु मित्तलले उक्त पोस्ट पढेर त्यसमा चासो व्यक्त गरेका थिए। उनले ललित राजवंशीलाई कस्तो सहयोग चाहिएको हो भन्दै प्रश्न गरेका थिए। त्यसको जवाफमा आईसीसीले ललित राजवंशी जस्तो उदीयमान खेलाडीलाई प्रयोजन गर्न सके राम्रो हुन्थ्यो भनेर जवाफ फर्काएको थियो। त्यसपछि भारतीय व्यवसायी मित्तलले आफू राजवंशीलाई ब्याट प्रयोजन गर्न तयार रहेको बताएका थिए। कृपया ललित राजवंशीलाई मसँग सम्पर्क गर्न भन्नु, उहाँलाई ब्याट प्रयोजन गर्न पाएमा म खुसी हुनेछु, मित्तलले भनेका छन्। यो दुनियाँमा अल्छी मानिसको कुनै कमी छैन जसले आफ्ना दैनिक कामहरू गर्ने मेहनत समेत गर्न चाहँदैनन्। तर यदि तपाईँ पनि यस्तै महा अल्छी हुनुहुन्छ भने गजबको खबर छ, किनकि संसारमा एउटा यस्तो प्रतियोगिता पनि हुन्छ जहाँ 101 अल्छीहरूले भाग लिन्छन् र सबैभन्दा अल्छीले 1.5 लाख रुपैयाँ पुरस्कार पाउँछ। उत्तरी मोन्टेनेग्रो स्थित रिसोर्टले भरिएको गाउँ ब्रेजानामा वर्षेनी एक विचित्र प्रतियोगिता हुने गर्छ। त्यहाँ मानिसहरू सबैभन्दा अल्छी नागरिकको प्रतिष्ठित उपाधि जित्नका लागि तछाड मछाड गर्छन्। यो पटकको 12औं संस्करणको प्रतिस्पर्धामा 7 जना अल्छीहरूले भाग लिएका छन् र 1000 युरो पुरस्कार जित्नका लागि प्रतिस्पर्धा गरिरहेका सहभागीहरू 20 दिनदेखि गुन्द्रीमा सुतिरहेका छन् र दिन कटाइरहेका छन्। ती सहभागीहरूले गत वर्षको 117 घण्टाको रेकर्ड तोडिए पनि अझै सबैभन्दा बढी समयसम्म सबैभन्दा अल्छी बनेर यसै गरी पल्टिरहन चाहन्छन् र पुरस्कार जित्न चाहन्छन्। एकजना प्रतियोगी 23 वर्षीय फिलिप केनेजेविक यो पाला आफूले प्रतियोगिता जित्ने दावी गर्छन्। उनी भन्छन्, हामीसँग आफूलाई चाहिने सबै कुरा यहीँ छन्, उपस्थित मानिसहरूको साथ गजबको छ, त्यसैले समय तीव्र गतिमा बितिरहेको छ। यो अल्छी प्रतियोगितामा उठ्न पाइँदैन र हरेक 8 घण्टामा 10 मिनेटको बाथरुम छुट्टी पाइन्छ। प्रतिस्पर्धीहरूले खाने, पिउने, पढ्ने तथा फोन र ल्यापटप प्रयोग गर्न पनि पाउँछन्, तर उनीहरूले यी सबै काम सुतेरै गर्नुपर्दछ। प्रतियोगिताका आयोजक तथा रिसोर्ट मालिक रेडोन्जा प्लोजेविका अनुसार मोन्टेनेग्रोका मानिसहरू अल्छी हुन्छन् भन्ने आम धारणालाई चिर्नका लागि 12 वर्ष अघिबाट उक्त प्रतियोगिता गर्न सुरु गरिएको हो। यो पटकको प्रतियोगितामा सुरुमा 21 जना प्रतिस्पर्धी रहेकोमा 7 जना मात्र बाँकी छन्। उनीहरू 463 घण्टादेखि पल्टिरहेको आयोजकले बताएका छन्। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।